सरकार छ, गरिब मान्छे गरिबी अवस्थामा छन्, शिक्षामा अराजकता छ, गाउँपालिका पछि गाउँपालिकाले फरक फरक शिक्षा नीति बनाएका छन्, तर त्यो संविधानको सही इम्प्लिमेन्ट आजसम्म हुन सकेन। मैले त सोध्ने गरेको छु, किन यस्तो भयो? तपाईँहरूले कानुन दिनुभएको छैन, त्यो त यथार्थ हो। 47 सालको संविधान हामीले च्यातेको हो र आफै च्यातिदिए। काङ्ग्रेसले कसैलाई धोका दिएको छैन आजसम्म। अहिले नेपालको राजनीतिमा नयाँ परिस्थिति बनेको छ। तपाईँ राजनीतिमा चासो राख्ने धेरै मानिसहरू देखेर भनेको मैले, नेपाली काङ्ग्रेस र एमाले पार्टी अहिले संसदका सबभन्दा ठुला पार्टीहरू हुन्। संसदीय लोकतान्त्रिक अभ्यासमा दुईटा ठुला पार्टी सँगै सरकारमा बस्दैनन्, तर हामी अहिले बसेका छौँ। पहिले पनि हामी बसेका हौँ, कुनै नयाँ चिज होइन। पहिलो संविधान सभामा संविधान निर्माण गर्ने कुरा पहिलो संविधान सभा असफल भयो। 2 वर्षको संविधान सभालाई तन्काएर 4 वर्ष पिराउँदा पनि संविधान बनेन। त्यसैले दोस्रो कार्यकालमा हामीले नै भन्यौँ, नेपाली काङ्ग्रेसले भन्यौँ, पहिलो संविधान सभामा हामी हार्यौँ, नेतृत्व गर्न पाएनौँ, देशले संविधान पाएन। हामीलाई भोट दिनुहोस्, हामीलाई कम्तीमा ठुलो पार्टी बन्ने अवसर दिनुहोस्, संविधान सभालाई लिड गर्ने अवसर हामीलाई दिनुहोस्, नेतृत्व गर्ने। हामी 2 वर्ष नपुर्याइकनै संविधान दिन्छौँ हामीले भनेका थियौँ। नभए जनताले पत्याए, हामीलाई भोट दिए, हाम्रै सभापति प्रधानमन्त्री बन्नुभयो र प्रधानमन्त्री बन्ने बेलामा यिनै केपी ओलीजी अहिलेको जो प्रधानमन्त्री हुनुहुन्छ, उहाँ त्यस बेला एमालेको दलको नेता बन्नुभएको थियो, अध्यक्ष भइसक्नु भएको थिएन। अनि उहाँकै समर्थनमा सुशील कोइरालाजी प्रधानमन्त्री बन्नुभएको हो। र हामीले 2 वर्ष नपुग्दै 20 महिनाभित्रमा हामीले संविधान जारी गऱ्यौँ। संविधान जारी गर्दा हामीले संसदभित्र रहेका प्रायः सबैलाई समेटेरै संविधान जारी गऱ्यौँ। यो काङ्ग्रेस एमाले मात्रै ल्याएको नै होइन, सबैलाई साथमा लिएर गऱ्यौँ। र त्यसबेला बहिष्कार गरेर जाने मधेस केन्द्रित दलहरूलाई पनि पछिबाट निर्वाचन प्रक्रियामा सामेल गरेर यो संविधानको ओनरसिपमा सिङ्गो नेपाललाई हामीले किन उभ्यायौँ। आम नेपाली जनताको स्वामित्वमा संविधान बनायौँ हामीले यो संविधान। तर यो संविधान कुनै रामायण अथवा गीता त होइन कि जसको अक्षर कमा केही चेन्ज हुँदैन। यसलाई त समय सापेक्ष बनाउँदै लिएर जान सकिन्छ। लोकतन्त्र भनेकै त्यही त हो। समाज विकासको क्रममा राजनीतिक व्यवस्थामा पनि परिमार्जन हुँदै जान्छ। यसमा त हामीले संविधानभित्रै लेखेका छौँ नि त्यो कुरा। यही संविधान एउटा गतिशील दस्तावेज हो, राजनीतिक दस्तावेज हो। यसले समग्र विषयमा जनतामा निहित सार्वभौम सत्ता, राजकीय सत्ता परिवर्तन गर्न पाइन्न, नेपालको भौगोलिक अखण्डता, नेपालको स्वाधीनता, सार्वभौमिकतामा असर पुर्याउन पाइन्न, त्यो अपरिवर्तनीय छ। त्योदेखि बाहेक अन्य कुराहरू समय सापेक्ष बनाउँदै संविधान अगाडि जान्छ। संसदले र प्रदेश सभाहरूले चाहेमा कतिपय कुरामा संसद र प्रदेश सभाहरूको समेत संयुक्त स्वीकृति चाहिन्छ। कतिपय कुरामा संसदले आफै पनि कतिपय धाराहरू संशोधन गर्न सक्छ भनेर हामीले संविधान लेखेका छौँ नि त। त्यसैले अहिले एउटा नयाँ परिस्थिति के बनेर सरकार बनेको छ अहिले भने त्यति बुझ्नु होला कुरा। कम्तीमा नेपाली काङ्ग्रेस पार्टीका कार्यकर्ताले के कुरा बुझ्नुपर्छ भने काङ्ग्रेसले कसैलाई धोका दिएको छैन आजसम्म। हामी कसैलाई छल छाम गरेका छैनौँ आजसम्म। आजसम्म 7 सालको क्रान्तिदेखि आजसम्म हामीले राजा त्रिभुवन, त्यस बेलाका राजा त्रिभुवन आफ्ना छोरा महेन्द्र, नाति वीरेन्द्र समेत भागेर भारतीय एम्बेसीमा शरण लिन पुगेका हुन्। त्यहाँबाट प्लेन चढेर दिल्ली पुगेका हुन्। ए बाबा, त्यो परिवारलाई फेराएर त काङ्ग्रेसले ल्याएको हो नि यो नेपालमा। तिनै त्रिभुवनबाट संविधान सभाको घोषणा गरेको हो नि त। अब उपरान्त नेपाली जनताको प्रतिनिधि संस्था संविधान सभाले संविधान नबनाएसम्म अन्तरिम संविधान जारी गरेका छौँ भनेको होइन। 7 सालको क्रान्तिपछिको अन्तरिम संविधान त दिएनन् संविधान सभा। त्यसैको परिणाम हो गणतन्त्र आजको। म धेरै ठुलो देख्दै चाहन्न, म धेरै बिचमा व्याख्या गर्न चाहन्न। लगायत कुनै रिभेन्ज काङ्ग्रेसमा छैन। 7 सालको क्रान्ति ताकाका अन्तिम प्रधानमन्त्री राणा शासक मोहन शमशेर हुन्। तिनीलाई प्रधानमन्त्री बनाएर हाम्रो नेता बीपी कोइराला गृहमन्त्री बन्नुभएको होइन। कुनै बदलावको भावना छैन भन्ने सन्देश हामीले दिएको हो नि त। हामी त्यस्तो हौँ। पञ्चायत विरुद्ध लगातार 30 वर्ष सङ्घर्ष गऱ्यौँ, फाल्यौँ। कुनै पञ्चहरूलाई हामीले कारवाही त गरेनौँ, कुनै दरबारले हामीले कारवाही त गरेनौँ नि। हामी बदला लिँदैनौँ, हामी परिवर्तन चाहन्छौँ, विकास चाहन्छौँ, हामीले यही त भनेका छौँ आजसम्म। यताका दिनमा पनि त्यस्ता थुप्रै घटना घटेका छन् नि त द्वन्द्वकालमा। तर हामीले शान्ति स्थापनाका लागि हामी सम्पूर्ण कुरा आफू सहेर पनि एउटा उद्देश्यमा पुग्छौँ हामीले भन्यौँ नि। म आफै गृहमन्त्री थिएँ, मलाई धेरैले प्रश्न गर्थे, त्यसो धेरै धेरै यावत प्रश्न।
मैले सबैलाई जवाफ दिने गरेँ। गृहमन्त्रीको काम के हो? शान्ति स्थापना गर्ने। विश्वास गर्नु, शान्ति स्थापना हुन्छ। कसरी शान्ति स्थापना हुन्छ? लडेर शान्ति स्थापना हुन्छ। एक नेपालीले अर्को नेपालीलाई बन्दुक पड्काएर शान्ति हुन्छ समाजमा? बन्दुक पड्किने कुरा बन्द गरेर शान्ति हुन्छ। माओवादीको हातमा बन्दुक छुटाऊ, शान्ति स्थापना हुन्छ। भएको छ अहिले शान्ति। माओवादीको हातमा बन्दुक छैन, विद्रोहीको हातमा बन्दुक छैन, शान्ति स्थापना भयो। सधैँ राजा राख्ने, राजाहरूले अधिकारमाथि अतिक्रमण गरिराख्ने, जनताको अधिकारमाथि। महेन्द्रले गरे। हुँदा हुँदा उत्पात राजा वीरेन्द्रको वंशनाशपछि ज्ञानेन्द्रलाई राजा बनाउनु गिरिजा बाबुले, तिनैबाट अतिक्रमण भयो। ठ्याक्कै पुस 1 गते, 17 साल पुस 1 गते जस्तै माघ 19 आयो, प्रधानमन्त्रीको कुर्सीमा थपक्क पुग्नुभयो उहाँ। 47 सालको संविधान हामीले च्यातेको हो र आफै च्यातिदिए। त्यही 47 सालको संविधानभित्र संविधान राज संस्था थियो, देखेनन्, ब्लाइन्ड, पावरले ब्लाइन्ड भए, गयो राजतन्त्र, आयो गणतन्त्र। निरन्तर लोकतन्त्रमाथि अतिक्रमण गर्ने राजतन्त्र अब जान्छ। हामीले भनेकै हो त, पार्टीले निर्णय गरेर महासमिति बैठक निर्णय गरेको हो नि, आयो गणतन्त्र। नेपाली काङ्ग्रेस पार्टीले यावत परिवर्तनमा नेतृत्व गर्यो, संविधान निर्माणसम्म नेतृत्व गर्यो। तर आजका दिनमा हामीलाई के खड्केको छ फेरि भने, तपाईँ नेता साथीहरूले सोच्नुलाई विचार गर्नुहोला, संविधान त हामीले जारी गर्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन व्यवस्था शासकीय स्वरूप भएको हामीले संविधान त जारी गऱ्यौँ, जनताका यावत लोकतान्त्रिक अधिकारलाई हामीले राख्यौँ, गरिब जनताको आर्थिक प्रगतिका लागि लोकतान्त्रिक समाजवाद दै भन्यौँ, प्रष्टसँगले भन्यौँ, यावत लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रहेर समृद्ध राष्ट्र निर्माण गर्ने लक्ष्य हो भनेर प्रेमूलमा हामी लक्ष्य निर्धारण गऱ्यौँ। तर त्यो संविधानको सही इम्प्लिमेन्ट आजसम्म हुन सकेन, आजसम्म त्यो संविधानको सही इम्प्लिमेन्ट हुन सकेन। त्यसैले फेरि एउटा नयाँ परिस्थिति बन्यो नेपालमा। यो संविधानलाई जनताको पक्षमा, जनताको हितमा सही सदुपयोग गर्ने हो अथवा यो संविधानलाई पार्टीका निश्चित नेताहरूलाई पावरमा पुग्ने सिँढी मात्रै बनाइराख्ने हो सधैँ? अब हुन्न यसरी। त्यो नयाँ परिस्थितिको निर्माण काङ्ग्रेसले नै बनाउनुपर्छ। बनायौँ, फेरि अहिले काङ्ग्रेस एमाले सत्तामा छौँ। सत्तामा बस्नका लागि मात्र होइन यो, यति बुझ्नु होला तपाईँहरूले। यो सत्ता मात्र सत्तामा बस्नका लागि होइन, जनताको पक्षमा, राष्ट्रको पक्षमा, राष्ट्रको हितमा यावत काम गर्नका लागि हो र यो संविधानलाई वास्तविक कार्यान्वयन गर्नका लागि। वास्तविक कार्यान्वयन भनेको जनताको अधिकारको रक्षा, जनताको आर्थिक समुन्नति हो। दुई शब्द मात्रै भन्ने भने जनताको अधिकारको रक्षा, सम्वर्धन, जे जे भन्नुहुन्छ शब्द, र दोस्रो पक्षमा साथसाथै समानान्तर पक्षमा हो जनताको आर्थिक प्रगति। त्यसैले जनताको जति पनि अधिकार हामीले संविधानमा लेख्यौँ कागजमा सीमित छ। स्वास्थ्यको हक, अहिले एउटा मान्छेलाई क्यान्सर रोग लाग्यो भने के हालत छ गरिब मान्छेलाई, एउटा मजदुरलाई क्यान्सर रोग लाग्यो भने किडनी ट्रान्सप्लान्ट गर्नु पऱ्यो भने के हालत छ, लिभरमा रोग लाग्यो भने के हालत छ। अहिले तीन तह सरकार छ, गरिब मान्छे गरिबी अवस्थामा छन्, शिक्षामा अराजकता छ, गाउँपालिका पछि गाउँपालिकाले फरक फरक शिक्षा नीति बनाएका छन्। एउटा गाउँपालिकामा एउटा शिक्षा नीति, अर्को पालिकामा अर्को शिक्षा नीति। एउटा महानगरको मेयर एक थोक डुक्रिनुहुन्छ, अर्को महानगरमा अर्को त गरिदिनुहुन्छ। एउटै देशका एउटै संविधानभित्रका पालिकाहरूको फरक फरक क्रियाकलाप। त्यसरी यसरी त देश चल्दैन। अनि तिनै साथीहरूलाई सोद्धा, मैले त सोध्ने गरेको छु, किन यस्तो भयो? तपाईँहरूले कानुन दिनुभएको छैन, त्यो त यथार्थ हो। सङ्घीय सरकारले, सङ्घीय पार्लियामेन्टले जबसम्म शिक्षा ऐन बनाएर दिन्न तबसम्म प्रदेशले शिक्षा ऐन बनाउनु, जबसम्म प्रदेशले बनाउन स्थानीय शिक्षा ऐन त एक दिन अराजक भएरै जान्छ। त्यस्तै स्वास्थ्यको हालत छ, किसानको हालत छ, श्रमिक सम्बन्धी ल त्यही हालतमा छ यावत विषयमा। त्यसैले आजको दिनमा यो नयाँ सरकार बन्नुको अर्थ मात्र सत्ता चलाउनु होइन, यसले संविधानको वास्तविक कार्यान्वयन जनताको पक्षमा गर्नका लागि हो। वास्तविक कार्यान्वयन भनेर मात्र नभन्न चाहन्नमा आजका दिनमा यो संविधानको वास्तविक कार्यान्वयन जनताको पक्षमा, जनताको हितमा गर्ने उद्देश्य अनुरूप अहिले नयाँ सरकार छ। काङ्ग्रेस एमाले पालैपालो सत्ता चलाएर यो संविधानलाई हामी कार्यान्वयन गर्छौँ भन्ने यसमा शर्त छ। यो भित्र आवश्यक पर्दा संविधानको कार्यान्वयनमा गर्दै जाँदा काहीँ जटिलता देखियो भने यसको पुनरावलोकन गरेर समीक्षा गरेर काहीँ जनताको हितमा यसको प्रयोग गर्दा बाधा देखियो भने संशोधनसम्म गर्नुपर्छ भन्ने मान्यता आजको दिनमा आजको सरकारमा छ। त्यो बाटोमा हामी राजनीतिक दलका कार्यकर्ताले आज धकेल्न सक्नुपर्छ राजनीतिलाई चाहिँ। मैले बुझेको यो नेपाली काङ्ग्रेस पार्टीले त्यो बाटोमा यो संविधानलाई जनताको हितमा, जनताको पक्षमा सही कार्यान्वयन गर्नको लागि सरकारलाई प्रेरणा दिने काम पार्टी सङ्गठनले गर्नुपर्छ। त्यो विचार जनतामा प्रवाह गर्नुपर्छ। हामीले पार्टीभित्रको आन्तरिक विषय त मैले जहिले भन्ने गरेको छु, आफ्नै पार्टी केन्द्रमा भन्ने गरेको छु, सानो बैठकमा भन्ने गरेको छु। यो त अब महाधिवेशनको डेट डिक्लेयर भएपछि कुरा गरौँला नि, हाम्रो पार्टी प्रतिस्पर्धा हुन्छ त्यसलाई सोचौँला नि, तपाईँले त्यही गर्नुहोस् न। कति कति बाहिर बाहिर झगडा गरिन्छ। अहिले एकपटक जनतालाई एउटा आशा र भरोसाको केन्द्रमा काङ्ग्रेस उठ्नुहोस् तपाईँहरू। सम्पूर्ण डेमोक्राटहरूलाई, सम्पूर्ण लोकतन्त्रवादीहरूलाई एकजुट गरेर सारा कम्युनिस्टहरूलाई त्यो बाटोमा हिँडाउने ताकत काङ्ग्रेसले राख्नुपर्छ। मार्क्सवाद, लेनिनवाद, माओवाद डक्ट्रिनमा विश्वास गर्नेहरूको बाटो र हामी लोकतान्त्रिक समाजवादमा विश्वास गर्नेको बाटो एउटै त होइन, तर हाम्रो बाटोमा उनीहरूलाई रूपान्तरण गर्दै ल्याएको अवस्था हो नि त। 46 सालदेखि होइन र हुँदै आएका हुन् नि त। लोकतन्त्रको शब्द पनि उनीहरूको डक्ट्रिनमा नभएका कम्युनिस्टहरू लोकतन्त्रकै कुरा गर्छन् कम्तीमा। लोकतन्त्रलाई नै बेस गरेर संविधान ल्याउन बाध्य भएका छन् उनीहरू, त्यो त हाम्रो सफलता हो नि त। त्यसैले मैले भन्ने गरेको छु, नीतिगत रूपमा निर्वाचनमा चाहे हामी हारौँ चाहे जितौँ, नीतिगत रूपमा यो देशलाई नेतृत्व दिने काम काङ्ग्रेसले गर्दै आएको छ, भोलिका दिनमा पनि गर्छ, काङ्ग्रेसले नै गर्छ, अरू कसैले गर्न सक्दैन। एउटा कुरा विश्वास गर्नुहोला, तपाईँ सबै काङ्ग्रेस साथीहरूले, युवाहरूले, काङ्ग्रेस बाहेक कसैले पनि कुनै पार्टीले देशलाई सही बाटो देखाउनै सक्दैन। किनभने हामीमा अहङ्कार पनि छैन, हामीमा कसैका प्रति बदलाको भावना पनि छैन, हामीमा कसैका प्रति घृणाद्वेष फैलाउनु पनि छैन, हामीलाई समाजप्रति कुनै नेगेटिभ धारणा राख्नु पनि छैन। हामीले समाजमा भएको निराशालाई आशामा बदल्नु छ, भरोसामा बदल्नु छ। समाजका हरेक पक्षलाई करेक्सन गरेर, सुधार गरेर एउटा नयाँ उज्यालो देशलाई ल्याउनु छ। हामीले त बाटो देखाउने हो, हामीले देशलाई अँध्यारोतिर धकेल्ने होइन, हामीले देशलाई त बाटो देखाउने, उज्यालो दिने हो। त्यसैले म तपाईँ सबै साथीहरूलाई, युवा साथीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू बोल्नका लागि मात्र नबोल्नुहोस्। मैले भन्ने गरेको छु, बोल्नका लागि नबोल्नुहोस्। बोल्नका लागि मात्रै बोलेर के गर्ने? कहिलेकाहीँ त बोलेको बोले बोलेको बोले तालिनी खाएको गयो भने चाहिँ अन्त्यमा के बोल्यो भन्दा पत्ता नै पाइँदैन। केही न केही सार तपाईँको बोलीमा केही न केही सार आउनुपर्छ, केही न केही विचार आउनुपर्छ, केही न केही नीति आउनुपर्छ, केही न केही कार्यक्रम आउनुपर्छ। तपाईँको अनुहार हेरेर, तपाईँको विचार सुनेर, तपाईँको भाषण सुनेर तपाईँका साथीभाइ, तपाईँका आमा बुबा, दाजुभाइ, दिदीबहिनीमा नयाँ भरोसा जाग्नुपर्छ, नयाँ आशा जाग्नुपर्छ, उत्साहित पार्नुपर्छ। हामीले राजनीतिले जनतालाई उत्साहित पार्ने, केले उत्साहित पार्छ? सबै कुरा त राजनीतिको मातहत छ। राजनीति चाहिँ भनिएको होइन नि। सबैभन्दा ठुलो नीति, सबैलाई प्रभाव पार्ने नीति त राजनीति त हो नि त। कृषि नीति राजनीतिले ल्याउने हो, संसदले बनाउने हो कृषि कानुन, शिक्षा कानुन संसदले बनाउने हो, स्वास्थ्य कानुन संसदले बनाउने हो, बजेट संसदले ल्याउने हो। सबै चिजको प्रभाव त पार्लियामेन्टबाटै छ नि त, राजनीतिबाटै छ नि। त्यही राजनीतिमा लाग्ने मान्छे तपाईँ निराश हुनुभयो भने अथवा त्यही राजनीति तपाईँले गलत ढङ्गले व्याख्या गरिदिनु भयो भने समस्या पर्छ भोलिका दिनमा। समाजले को माथि भर गर्ने त्यसपछि, अनि अराजकता खडा हुन्छ। त्यसैले मैले यस्तो कुरा गर्दा मलाई के लाग्छ भने एक वर्ग अहिले निस्केको छ जो यो परिवर्तन रुचाउँदैन, जो गणतन्त्र रुचाउँदैन, सङ्घीयता रुचाउँदैन, लोकतन्त्र रुचाउँदैन, परिवर्तन रुचाउँदैन, जो हिजैदेखि असन्तुष्ट छ, हिजैदेखि राजा गएदेखि असन्तुष्ट छ। अब मेरो त्यो कुरा सुनिसकेपछि मलाई तथानाम गाली गर्ने काम बाहेक त्यसो केही पनि हुँदैन। उसको काम खालि गाली गर्ने, त्यसको काम खाली गर्ने, अनि मात्र सामाजिक सञ्जालबाट फोहोर फालेर, म प्रष्ट भन्ने गरेको छु आजकल, मात्र सामाजिक सञ्जालबाट गाली गलोज गरेर नकारात्मक सन्देश दिएर समाज बनाउँदैन, बनेको समाजलाई भत्काउने काम बाहेक त्यसले केही पनि गर्दैन। त्यसैले मलाई तपाईँ सबै साथीहरूलाई मेरो एउटा आग्रह छ, एउटा पोजिटिभ थिङ्किङ लिएर तपाईँहरू अगाडि जानुहोस्, उद्देश्य प्राण भएर तपाईँहरू अगाडि लाग्नुहोस्, निरन्तर मेहनत गर्नुहोस्। जीवन भनेकै एउटा मुभमेन्ट हो, जीवन भनेकै एउटा आन्दोलन हो। आफैभित्र करेक्सन गर्दै आफैभित्रका कमजोरीहरूलाई चाहिँ ठ्याक्कैसँगले हटाउँदै गएर आफै एउटा राम्रो मान्छे बनेर समाजमा निस्किनुहोस्, हामीभन्दा धेरै राम्रो मान्छे बन्नुहोस्। अन्तमा यति नै भन्न चाहन्छु, हाम्रो पिँढीभन्दा तपाईँ धेरै असल मान्छे बन्ने बाटोमा, असल मान्छे केका लागि? आफ्ना लागि पनि हो, परिवारका लागि पनि हो, समाजका लागि पनि हो, देशका लागि पनि हो।
सबैका लागि एउटा असल मान्छे, एउटा सत् मान्छे, यो गीतामा सत् चिन्ता भनिन्छ नि, त्यही असल मान्छे भनेको भने गुड म्यान भनेको त हो। असल बन्ने बाटोतर्फ लाग्नुहोस्, मेरो तपाईँहरू त्यसैबाट समाज परिवर्तन गर्न सक्नुहुन्छ। यो अभियानका सबै साथीहरूलाई मेरो धेरै धेरै शुभकामना छ।